के तपाईले 220 बाइक चलाइरहनु भएको छ? त्यसको माइलेज चेक गर्नु भएको छ? कहिले थाहा छ तपाईँलाई कति दिन्छ 220 माइलेज? कि तपाईँले 220 पठाउमा युज गर्ने सोच्दै हुनुहुन्छ वा पठाउमा 220 चलाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदम राम्रो हुनेछ। नमस्ते, तपाईँलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ मैले 220 को माइलेज टेस्ट गरेको छु। दिमाग खराब हुने माइलेज आएको छ है। हेर्नु होला तपाईँहरूले, एकदमै राम्रो भएको छ। र 220 किन्दै हुनुहुन्छ वा 220लाई पठाउमा हाल्ने सोच गर्नुभएको छ भने यो भिडियो तपाईँको लागि धेरै राम्रो हुनेछ। माइलेज कति दिने र रिङ रोडको डिस्टेन्सहरू तपाईँले सबै यसबाट थाहा पाउनुहुन्छ। भिडियो हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र योभन्दा अगाडिको भिडियो पनि हेर्नु होला। त्यसमा चाहिँ मैले राइडरको गरेको छु, खासै राम्रो छैन तर पनि केही जानकारी चाहिँ अवश्य छ। राइडरको माइलेज टेस्ट गरेको छु, हेर्नु होला। हस् त, धेरै कुरा नगरी अब भिडियोतिर जाऊँ, भिडियोतर्फ जाउँ। आजको माइलेज टेस्टमा सेलेक्ट भएको 220 बाइक चाहिँ यो है, 93 लटको राम्रो कन्डिसनमा छ। यसलाई चाहिँ आज माइलेज टेस्टको लागि रेडी गरेको छ। हेरौँ है त यो 220ले कति माइलेज दिँदो रहेछ। यति मात्र तेल निस्क्यो हेर्न सक्नुहुन्छ। तेल निल भइसकेको छ ल हेर्नु है। माथि गर्दा हुन्छ, तल गर्दा तेल सकिसकेको छ। मैले चाहिँ 1 लिटर तेल झिकिसकेको छु र 1 लिटर तेल तपाईँहरू यसमा हाल्नेछु। अघि झिकेको तेल यहीँ छ, निल चाहिँ थोपा थोपा मात्रै आइरहेछ। बन्द गरेर पहिला यो पाइप चाहिँ हालिदिउँ, यो पाइप हालौँ, रिजर्भमा हुन्छ। 1 लिटर तेल चाहिँ जम्मा एक थोपा बाहिर गयो होइन, एक थोपा पनि बाहिर गएको छैन है तेल। यो ट्रिप 1मा चाहिँ 3.9 कुदेको छ, ट्रिप 2मा 3.9, यो 2लाई 0 बनाइदिउँ, 0 भयो, ट्रिप 2 0 भयो। यहाँ पनि 32 6 56 कुदेको छ। ब्याकअपको लागि यो तेल बोकिरहेको छु मैले। ल अब आज अहिले यो सुरु गर्दैछु, हेर्नु है त कस्तो हुन्छ। सो म चाहिँ निस्किसकेको छु यहाँ घरबाट है, बाइक यहाँसँगै छ, निस्किसकेको छु। म त यहाँबाट सिधै कोटेश्वर जान्छु र कोटेश्वरबाट रिङ रोड घुम्छु। यदि तपाईँहरूले मेरो अगाडिको भिडियो हेरिसक्नु भएको भए तपाईँहरूलाई थाहा छ रिङ रोडको डिस्टेन्स कति छ र कति टाइम लाग्छ। यदि हेर्नु भएको छैन भने यो भिडियो पनि पुरा हेरिदिनु होला। हेर्नु सक्नुहुन्छ बाइकमा यहाँ 0 0 छ। अब यहाँबाट सुरु गर्नेछु म, यहाँबाट सिधै कोटेश्वरमा, त्यहाँदेखि रिङ रोड घुम्ने छ है त। सो मेरो बाइकमा चाहिँ अहिले 2.5 किलोमिटर रन भएको छ। म चाहिँ कोटेश्वर चोकमा आइपुगिसकेँ है।
यताबाट जान्छ तपाईँको एयरपोर्ट हुँदै, यताबाट हामी गोर्खो हुँदै जानुपर्छ है। मेरो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने राइडरमा मैले यतैबाट सुरु गरेको छु, आज पनि यतैबाट जानेछु। यताबाट गोर्खो हुँदै कलङ्की रिङ रोड घुम्नेछु, आउँदा फेरि यताबाट आउनेछु है। कति माइलेज दिन्छ हेर्नु है त। ल म चाहिँ अहिले कोटेश्वर चोकमा आइपुगेँ। अब यहाँबाट मेन रिङ रोड सुरु हुन्छ है। सो मेरो बाइकमा चाहिँ अहिले 13 किलोमिटर ठ्याक्कै रनिङ भएको छ। म चाहिँ कहाँ छु भन्दा ठ्याक्कै कलङ्की आइपुगेँ है। म चाहिँ अहिले चाहिँ यो चाहिँ कलङ्कीको ओह्रालो भयो, ठ्याक्कै कलङ्की आइपुग्यो। यो चाहिँ अगाडिको चाहिँ मकालु पेट्रोल पम्प है। अहिले कलङ्कीसम्म चाहिँ टिकाथलीदेखि कलङ्कीसम्म 13 किलोमिटर रहेछ है त। यो बाइकले 220ले अहिलेसम्म 13 किलोमिटर दिइरहेको छ, राम्रो दिइरहेको छ अहिलेसम्म, भ्यार भ्यार गरेको छैन, जाने जस्तो छैन। 13 किलोमिटर। अब यहाँबाट हेरौँ, यहाँबाट हामी चक्रपथ हुँदै एयरपोर्ट निस्केर फेरि पनि हामी तिनकुने जानेछौँ। अब यहाँबाट चक्रपथ लाग्यौँ है त, लागौँ। सो अहिले चाहिँ 20.2 किलोमिटर रनिङ भएको छ यो 220, 20.2 किलो रनिङ भएको छ, अझै पेट्रोल छ। अनि म चाहिँ अहिले यहाँ गङ्गबु एरियामा छु ठ्याक्कै। यो चाहिँ गङ्गबुको सिटी स्क्वायर भन्ने महल रहेछ। अहिले चाहिँ 20.2 भयो, अझै जारी छ, अझै म जाँदैछु है, चक्रपथ हुँदा जाँदैछु अझै। अहिले चाहिँ म पशुपति अगाडि छु है, ठ्याक्कै पशुपतिको गेट भयो, म पशुपतिमा छु ठ्याक्कै। र तपाईँको यो बाइकले कति माइलेज दिएछ भने अहिलेसम्म बाइकले चाहिँ 27.4, लगभग 27.5 किलोमिटर रनिङ भएको छ। एक लिटरमा 27.5, एकदम राम्रो हो 220ले। त्यो पनि अझै पनि पेट्रोल छ, अझै पनि कुद्ने दम लिएको छ यसले। हेरौँ अझै कति जान्छ। यहाँ अहिले रिङ रोड घुम्दा अहिले पशुपतिसम्म चाहिँ तपाईँको टिकाथलीबाट चक्रपथ घुमेर आउँदा पशुपतिसम्म 27.4 किलोमिटर दिएको छ है 220ले है। हेरौँ अझै जाँदैछु म। ल मेरो बाइक चाहिँ 220 चाहिँ 30.9 किलोमिटर रनिङ भइसकेको छ। म अघि बिहान कोटेश्वरबाट सुरु गरेको थिएँ भने अहिले फेरि कोटेश्वर चोकमा आएको छु है। हेर्नुहोस् कोटेश्वर चोक, अघि बिहान मैले त्यहाँबाट सुरु गरेको थिएँ, रिङ रोड पुरै घुमेर म कोटेश्वरबाट फेरि कोटेश्वरमै आइपुगेको छु। एक लिटरले 30.9 दिइसकेको छ 220ले, अझै पनि यो बाइक कुदिरहेछ। अब यता होइन, अब म यता भक्तपुरतिर लाग्नेछु है। हेरौँ अझै पनि यसले कतिसम्म दिन सक्छ। अब भक्तपुर साइडतिर लाग्दैछु, त्यतैबाट जान्छु म टिकाथली घर फर्क्यो भने। अझैसम्म पनि यसले माइलेज दिने दम राखेको छ है 220को। लु गजब लाग्यो मलाई। अहिले चाहिँ बाइक 34.7, लगभग 35 किलोमिटर रनिङ भइसकेको छ। अहिले चाहिँ म यहाँ पुरानो ठेमीमा छु है। यो चाहिँ पुरानो ठेमीको भित्री बाटो हो। अझै पनि बाइक कुदिरहेछ, नकुदे होइन, अझै कुदिरहेछ, लगभग 35 किलोमिटर दिइरहेछ है अझै पनि। अझै अगाडि जाउँ, म भित्री बाटो आएँ, बाटो हाइवे जाम हुन्छ भनेर अझै पनि म अगाडि जाँदैछु है। मैले चाहिँ पत्याइनँ है, अझै पनि पत्याइनँ। अहिले म कहाँ छु? भक्तपुर। भक्तपुरको यो हाम्रो राधे राधेको बिगमा के अरे भाटभटिनीमा है, भाटभटिनीमा छु। बाइकको माइलेज हेर्नुहोस् न, 37.5 दिएछ। एक लिटरले 220मा 37.5 दिएको छ। अझै पनि ल, अझै पनि कुदिरहेछ। भाटभटिनीमा आइसक्यो म। टिकाथलीबाट चक्रपथ घुमेर के अरे यो भक्तपुरको भाटभटिनी अगाडि आइसक्यो, त्यही पनि बाइक कुदिरहेछ अझै। खतरै रहेछ यार। अझै हेरौँ कति कुद्छ है त, अझै हेरौँ। ल है, मलाई चाहिँ पत्याउनै गाह्रो भयो है, 220ले पनि यति माइलेज दिन्छ भनेर मलाई पत्याउनै गाह्रो भयो। माइलेज कति छ आफै हेर्नुहोस् ल, 40.6 किलोमिटर पर लिटर, त्यो पनि 220ले, 220ले है सर, 220ले। अहिले म कहाँ छु भने भक्तपुरबाट घर जाँदैछु, त्यो पनि तपाईँको त्यही एक लिटरमा रिङ रोड घुमेर आएर भक्तपुर घुमेर अहिले बालकोटको ददीकोटमा छु। यहाँबाट सिधै पर्छ मेरो घर, भित्र छिरेर गयो भने गल्लीबाट। यस्तो दामी माइलेज दिएछ हाइवेमा होइन, त्यो पनि सुरुमा चाहिँ हाइवे गइयो, तर पनि माइलेज हेर्नु सक्नुहुन्छ 40.6। यो मेरो साथी बस्ने घर हो, तर साथी अहिले छैन, विदेश गएको छ। मलाई 220को तेल सघाउनु धौधौ भयो ल। फाइनली टिकाथलीमा फेरि रिटर्न आएर सकिसकेछ, सकिसक्यो। पत्याउनुहुन्न यसको माइलेज कति छ त आज?
44.1 किलोमिटर पर लिटर है, मजाले सुन्नु होला, 44.1 किलोमिटर पर लिटर। टिकाथलीबाट सुरु गरेर कोटेश्वर गएर रिङ रोड घुमेर फेरि एयरपोर्ट हुँदै कोटेश्वरै आइपुग्यो। त्यसपछि पनि नसकिएर तपाईँको भक्तपुर गएर सानो ठिमीबाट घुमेर आएर अहिले फेरि माथि तपाईँको बालकोट हुँदै भक्तपुरबाट फेरि टिकाथली फर्केर आयो। अहिले आएर पेट्रोल सकियो। तपाईँ पत्याउनुहुन्छ? अब तपाईँ मान्नु या नमान्नु, 220ले यति माइलेज दियो, दिएकै हो। ल हेर्नु, ए अहिले स्टार्ट हुन मान्दैन किनकि पेट्रोल सक्यो, पेट्रोल सक्यो। 220को माइलेज देखेर म छक्क। ल कुन 220ले दिएको भन्नुहुन्छ नि, यो 220ले दिएको। ल 92.9973को 220ले दिएको। तल बन्द गरे होला भन्ने पनि होला है। फुल्ली रिजर्भमा छ। यति दिँदो रहेछ भनेर कसैले पत्याएको छैन र तपाईँको सायद गुगलमा पनि लेखाएको छैन होला। यो 220ले चाहिँ यति दियो है। र मैले ब्याकअपको लागि बोकिरहेको थिएँ अलिकति, लगभग 1.5 लिटर जति होला। अब यो हाल्नेछु। र तपाईँहरूले देख्नु भइसक्यो 220को माइलेज देखेर म छक्क परेँ है। माइलेज राम्रो दिँदो रहेछ। अब तपाईँ भन्नुहुन्छ 220मा पठाउ गर्दाखेरि कस्तो होला? मलाई एकदम राम्रो लाग्यो। 220मा समेत तपाईँले पठाउ गर्न सक्नुहुन्छ। माइलेज 40-45 दिन्छ भने किन पठाउ नगर्ने 220मा? उकालो ओह्रालो किङ हो। त्यो तपाईँले 220मा पनि पठाउ गर्न सकिन्छ है। मजाले सुन्नु होला, पठाउ गर्न सकिन्छ, फाइदा पनि हुन्छ। अब 220ले 40-45 दिन्छ भने एफजेड बाइक किन लिने? एफआई भनेर किन लिने? 220 नै किन नलिने? अब म एफजेडको पनि तपाईँहरूको लागि फेरि पनि माइलेज टेस्ट भ्लग गर्नेछु एफजेडको लागि पनि। अब यो 220को माइलेज टेस्ट भ्लग गरेँ, सकियो आज। मैले अहिले यहाँनिर चाहिँ तपाईँको हालिसकेको छु ब्याकअपको लागि तेल। अब तपाईँहरूलाई फेरि कुन कुन बाइकको माइलेज टेस्ट हेर्नु मन छ मलाई भन्नुहोला। र कति कुरा मैले गरेको नमिलेको हुनसक्छ, कति कुरा मैले नजानेको हुनसक्छ, त्यो मलाई भन्नुहोला। र तपाईँहरूले देख्नु भइरहेछ यही 220ले दिएको हो 44.1 किलोमिटर पर आवर, पर लिटरमा है, पर लिटरमा पत्याउनै गाह्रो छ। अब हस् त आजलाई तपाईँको यो मेरो भ्लग सकिसकेको छ। के कस्तो भयो हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अझै पनि भन्छु, 220ले 44.1 पर लिटर दियो। आम्मामा, पत्याउनु नसकिने। ठिक छ, अरू अरू भ्लगहरू पनि म बनाउँदै गर्छु। अब तपाईँहरूको अब यो बाइक पनि बिक्रीमा थियो, तर यो सोल्ड आउट भइसकेको छ। आजै म पास गर्न जाँदैछु। तपाईँहरूलाई अरू कुन बाइकको हेर्नु मन छ कमेन्ट गर्नु होला, म ल्याउनेछु सकेसम्म। तपाईँहरूलाई म माइलेज टेस्ट भिडियो अझै बनाउँदै जाँदैछु। तबसम्मको लागि राम्रोसँग बस्नुहोला। शुभ दिन रहोस्। हस्त सेवारो।